मुलुक नयाँ संविधानमा जारीसँगै संघीयतामा प्रवेश गरेसँगै संघीयता, हिन्दू राष्ट्र र प्रदेश संरचना खारेजीका विषयमा प्रश्न उठ्न सुरु भएको थियो। विगतमा राजसंस्था र हिन्दू धर्मका पक्षपातीले थालेको विरोध राजनीतिक दलका गतिविधि र क्रियाकलापका कारण निरन्तर बढी नै रहेको छ। संविधान जारी गर्न सहमत दलहरू नै यतिबेला संविधान परिवर्तनका पक्षमा खुल्न थालेका छन्। अर्कोतिर संविधान विरोधीको जनमत पनि बढ्दो क्रममा रहेको देखिन्छ। लामो त्याग, समर्पण र बलिदानबाट प्राप्त उपलब्धि गुम्ने परिस्थिति बनाउन परिवर्तनका लागि लडेका दलकै गतिविधिले अहिले पनि निरन्तरता पाइरहेका छन्। संघीय सरकार, प्रदेश सरकार, संसद हुँदै यतिबेला न्यायालय समेत लथालिङ्ग बनेको छ। सत्ता र अवसरका लागि पार्टी, नीति, सिद्धान्त अनि जनतासँग गरेका बाचा दलहरूले भुलिदिँदा अहिलेको व्यवस्थामाथि नै कालो बादल मडारिन थालेको छ। विजया दशमीको अवसरमा पूर्व राजाले जारी गरेको भिडियो सन्देशपछि मुलुकमा नपत्याउँदो पाराले अस्थिरता र ध्रुवीकरण बढ्दै गएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नै हिजो बुधबार पूर्व राजाले आफ्ना व्यवस्था फर्काउन कोसिस गरेको अभिव्यक्ति दिएपछि पूर्व राजाले पनि राजसंस्था फर्काउन गतिविधि गरिरहेको पुष्टि गर्दछ। व्यवस्थामाथि नै संकट पैदा गर्ने काममा भने राजनीतिक दलहरू नै जिम्मेवार रहेका छन्। मुलुक प्रदेश संरचना गरेको 4 वर्षकै अवधिमा राजनीतिक खिचातानीका कारण संघीय सरकार ढलेका छन्। अब प्रदेश सरकार असफल बनाउने गरी भएका घटना समेटेर हामीले तयार पारेको यो रिपोर्ट।
विगत 4 वर्षको अवधिमा अहिले 7 प्रदेशमा अहिलेसम्म 14 जना प्रदेश प्रमुख भइसकेका छन्। दलहरूको झगडा, कलह र खिच्चातानीका कारण प्रदेश प्रमुख पटक पटक फेरिएका छन्। 2074 सालमा पहिलो पटक तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले नियुक्त गरेका 7 प्रदेश प्रमुख 2076 कार्तिकमा बर्खास्त भएका थिए। केपी शर्मा ओली प्रधानमन्त्री बने लगतै उनले देउवाकालमा नियुक्त भएका सबैलाई बर्खास्त गरी आफ्नो दल निकटलाई नियुक्त गरेका थिए। नेकपाभित्र विवाद चुलिएपछि फेरि ओलीले नै प्रचण्ड र माधव नेपाल निकट प्रदेश प्रमुख बर्खास्त गरेका थिए। ओली सत्ताच्युत भएपछि प्रधानमन्त्री बनेका देउवाले फेरि ओलीकै बाटो पछ्याउँदै उनको कार्यकालमा नियुक्त सबैलाई बर्खास्त गरी नयाँ प्रदेश प्रमुख नियुक्त गरेका छन्। यो 4 वर्षको अवधिमा प्रदेश 1मा गोविन्द तुम्हाङ, सोमनाथ अधिकारी प्याची हुँदै हाल परशुराम खापुङ प्रदेश प्रमुख बनेका छन्। प्रदेश 2मा रत्नेश्वर लाल काश्यप, तिलक परियार, राजेश अहिमराज हुँदै अहिले हरिशङ्कर मिश्र प्रदेश प्रमुख भएका छन्। बागमती प्रदेशमा अनुराधा कोइराला, विष्णु परसाई हुँदै अहिले यादवचन्द्र शर्मा प्रदेश प्रमुख रहेका छन्। गण्डकी प्रदेशमा बाबुराम कुँवर, अमित शेरचन, सीताकुमारी पौडेल हुँदै यति बेला पृथ्वीमान गुरुङ प्रदेश प्रमुख बनेका छन्। लुम्बिनी प्रदेशमा उमाकान्त झा, धर्मनाथ शाह हुँदै अहिले अमित शेरचन प्रदेश प्रमुख भएका छन्। कर्णाली प्रदेशमा दुर्गा केशर खनाल, गोविन्द प्रसाद कलौनी हुँदै अहिले तिलक परियार प्रदेश प्रमुख बनेका छन्। सुदूरपश्चिम प्रदेशमा मोहनराज मल्ल, शर्मिला त्रिपाठी, गंगा प्रसाद यादव हुँदै अहिले देवराज जोशी प्रदेश प्रमुख भएका छन्। प्रदेश प्रमुख मात्रै फेरिएका छैनन्, राजनीतिक दलको खिच्चातानी र झगडाले 4 वर्षको अवधिमा प्रदेश सरकार समेत पटक पटक फेरिएका छन्। अहिलेसम्म 7 प्रदेशमा 14 जना मुख्यमन्त्री बनिसकेका छन्। त्यसैगरी प्रदेश मन्त्री हुनेको संख्या पनि 124 पुगेको छ। प्रदेश 2 र सुदूरपश्चिम प्रदेशमा भने मुख्यमन्त्री फेरिएका छैनन्, तर ती प्रदेशमा पनि पटक पटक मन्त्री भने फेरिएका छन्। प्रदेश 1मा शेरधन राई, भीम आचार्य हुँदै यतिबेला राजेन्द्र प्रसाद राई मुख्यमन्त्री बनेका छन्। मुख्यमन्त्री बन्नेको संख्या 3 हुँदा मन्त्री बन्नेको संख्या 16 पुगेको छ। बागमती प्रदेशमा पनि डोरमणि पौडेल, अष्टलक्ष्मी शाक्य हुँदै यतिबेला राजेन्द्र पाण्डे मुख्यमन्त्री बनेका छन्। 3 मुख्यमन्त्री पाएको बागमती प्रदेशले अहिलेसम्म 24 मन्त्री पाइसकेको छ। गण्डकी प्रदेशले पनि 2 मुख्यमन्त्री र 19 मन्त्री पाएको छ। पृथ्वी गुरुङ नेतृत्वको सरकार ढलेपछि यतिबेला कृष्णचन्द्र पोखरेल मुख्यमन्त्री बनेका छन्। त्यसैगरी लुम्बिनी प्रदेशले पनि 2 मुख्यमन्त्री सहित 28 मन्त्री पाएको छ। शङ्कर पोखरेल नेतृत्वको सरकार ढलेपछि यतिबेला कुलप्रसाद केसी नेतृत्वको सरकार बनेको छ।
कर्णाली प्रदेशमा पनि 2 मुख्यमन्त्री र 12 मन्त्री बनेका छन्। महेन्द्र बहादुर शाही नेतृत्वको सरकार ढलेपछि अहिले जीवन शाही नेतृत्वको सरकार बनेको छ।
संघीयता र प्रदेश संरचना कार्यान्वयनमा आएपछि ठूला दल टुक्रिएका छन्। 2060 साल अघिकै झल्को दिने गरी मुलुकको राजनीतिक अस्थिर बनेको छ। पटक पटक संसद विघटन, सरकार फेरबदल, संसद अवरुद्ध हुँदै न्यायालय समेत संकटमा फसेको छ। दलहरूले जनतासँग गरेको बाचा भुलिदिँदा देखा परेको यो संकटले वर्षौं त्याग र बलिदानबाट प्राप्त उपलब्धिमाथि खतरा पैदा भएको छ। राजनैतिक दल र तिनका नेता नसुध्रिदिँदा आएको यो समस्या समाधान गर्न नसक्ने हो भने फेरि अर्को आन्दोलनमा जानुको जनतासँग विकल्प रहने छैन। समयमा नै विगतमा जसरी दलहरूबीच मिलाप नै वर्तमानको आवश्यकता हो भन्दै यो विशेष रिपोर्टबाट बिदा हुन चाहन्छु। नमस्ते।